नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष पोखरा शीर्षकको कविता लिएर उपस्थित भएको छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यूले। यो मन्दाक्रान्ता छन्दमा लेख्नुभएको छ उहाँले। म कवितालाई यसरी सुरुवात गर्छु। बेरेका छन् हिम शिखरले माझमा पोखरा छ, दायाँ बायाँ हरित गिरी छन् मृत्तिका उर्वरा छ। गोरी सेती धवलगिरीको नित्य हाल्छिन् सिरानी, लेखौँ लाग्यो प्रकृति सुषमा पोखराको कहानी। घान्द्रुक लामा बगर हरिया श्रृङ्खला शैल फाट, यही माटोमा तरुण तपसी जन्मिए लेखनाथ। ढुङ्गे शिल्पी नगर सुकिलो रम्य शोभा बिहानी, लेखौँ लाग्यो वरिपरि घुमी पोखराको कहानी। बाराही छिन् उपरी थुमामा विन्ध्यकी बासिनी छिन्, रूपा बेगना सचपल परी सोर श्रृङ्गार गर्छिन्। माछा पुछ्रे हृदय तलमा राख्छ फेवा निशानी, लेखौँ लाग्यो वरिपरि घुमी पोखराको कहानी। ओर्लिन बेसीतिर सयरमा खुल्दछिन् अन्नपूर्णा, ओर्लेका पर्यटक हुलले भर्छ मेला र धरना। रोदी बस्छन् युवक युवती रात काट्ने छ बानी, लेखौँ लाग्यो वरिपरि घुमी पोखराको कहानी। घुम्छन् फेवा वरिपरि सबै नाउमा रौसिएर, पौडी खेल्छन् कतिपय बडो सोखले फुर्किएर। राम्रा विश्राम गृह पनि छन् सुखको जिन्दगानी, लेखौँ लाग्यो वरिपरि घुमी पोखराको कहानी। छाँगा खोल्सी सिलाबिल गरी खेल्दछन् नागबेली, अग्लो पुङ्दी सफर छ सरङ कोट डुल्ने पहेली। बाह्रै मासा शरद ऋतुको हो कि यो राजधानी, बाह्रै मासा शरद ऋतुको हो कि यो राजधानी। लेखी कहिल्यै पनि नसकिने पोखराको कहानी, लेखी कहिल्यै पनि नसकिने पोखराको कहानी। धन्यवाद।